विद्रोहको बढ्छ बढ्छ, धोद्रो रुखो संसदीय व्यवस्था ढल्छ ढल्छ।
स्वागत सर, नमस्कार।
नमस्कार।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा केही कागजपत्रहरू मिडियामा उहाँले प्रोजेक्टर लगाएर प्रदर्शन गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली भन्नुभयो, उहाँ केपी शर्मा ओली होइन, उहाँ खप्रा ओली हो। डाँफेज भन्ने, गैँडाज भन्ने, नेपाली भन्नुपर्छ भन्नेले इङ्ग्लिसको केपी भन्न मिल्दैन, खप्रा भन्नुपर्छ, खड्गप्रसाद ओली भन्नुपर्छ। र केपी ओली भन्ने नाम नक्कली नाम हो। हाम्रो जस्तो नागरिकतामा भद्रप्रसाद भए पनि स्वागत नेपाल नाममा कैयौँ किताबहरू लेखिएका छन्, कोर्समा विद्यार्थीहरूले पढेका छन्। सर्वोच्च अदालतको नजिरमा स्वागत नेपाल भनेर भद्रप्रसाद नेपाल ब्राकेटमा लेखिएको छ। सिडिओले भद्रप्रसाद नेपाल र स्वागत नेपाल भनेर एउटै हो भनेर चाहिँ दिएको छ। आजदेखि होइन, 40 सालदेखि सामान्य ज्ञानको किताबमा लेखिएको छ विद्यार्थीहरूको लागि। साहित्यकार स्वागत नेपाल उपनाम कसको नाम हो भनेर। हेर्नुहोस् है, उहाँको त्यस्तो त होइन नि त। त्यसैले खप्रा ओलीलाई यहाँले केपी ओली भन्नुभयो, सञ्चार माध्यमले उहाँले गल्ती गरे पनि सुधार दिनुपर्छ। त्यसो खप्रा ओलीज्यूको सन्दर्भमा अहिले दुर्गा प्रसाईज्यूले चाहिँ अरू नै कसैले निर्माण गरेको सामग्रीमा प्रतिक्रिया मात्रै राखेको हो। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ यस्तो पाइयो भनेर भन्दै गरेको यहाँले सुन्नुभयो नि भिडियोमा, त्यो आवाज दुर्गा प्रसाईको हो?
होइन,
होइन। त्यो आवाज, त्यो अडियो भिजुअल कन्टेन्ट क्रिएट गरेको दुर्गा प्रसाईले हो?
होइन,
होइन। त्यो अर्कै मान्छेले बनाएको छ र त्यसमाथि उहाँले फिडब्याक मात्रै दिनुभएको छ। जस्तो अहिले मैले फिडब्याक दिइरहेको छु, उहाँले फिडब्याक दिनुभएको हो, उहाँको चाहिँ त्यसमाथिको आफ्नो प्रतिक्रिया दिनुभएको हो। हो नै भने पनि त्यो जसले क्रिएट गर्यो त्यो कन्टेन्ट हो, उसलाई चाहिँ ऐनले कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, गर्नै पर्ने हो भने पनि भन्छ। त्यसपछि मात्रै यसलाई कसले सेयर गरे होलान्, यसलाई कसले लाइक गरे होलान्, कमेन्ट गरे होलान् इत्यादि, होइन। साइबर क्राइममा मुद्दा चलाउने हो भने एकै नम्बरमा मुद्दा चलाउने नेपालका शीर्षस्थ भनिएका सबै दलका नेताहरूलाई हुन्छ, किनकि यिनीहरूको बोली यति क्षुद्र, यति क्रिमिनल, साइबर क्राइमले नभन्नु भनेका शब्दहरू यति घृणास्पद र यति असामाजिक, यति अश्लील समेत यिनका अभिव्यक्तिहरू छन्। पहिलो नम्बरको साइबर क्राइमको मुद्दा त यिनै सबै दलका शीर्ष भनिएका नेताहरूलाई लाग्छ, दुईटा नेता बाहेक, एउटा नेमकिपाको, अर्को राष्ट्रिय यो जनमोर्चाको, राष्ट्रिय होइन जनमोर्चा, उहाँहरूको भए। म उहाँहरू दुइटैको पार्टी सदस्य होइन है, म चाहिँ विश्वमै सत्य बोल्ने मान्छे भएको हुनाले मलाई कुनै पनि प्रश्न सोध्यो भने म 2 सेकेन्ड पनि नरोकिकन जवाफ दिन्छु, किनकि मलाई कहाँ बचाएर बोलौँ होइन, यो बोल्दा मलाई फलानु नियुक्ति पो नहुने होला कि, कहाँबाट भिजा पो नपाइने होला कि, मलाई यस्तो हुँदैन, सिधा भन्छु म। यसैले सिधा सिधा भन्दाखेरि यो दुईटा बाहेक सबै दलका नेतालाई साइबर क्राइमको मुद्दा लाग्ने गरी यिनीहरूले बोलेका छन्। साइबर क्राइमको मुद्दा लाग्ने गरिकन बोल्न सिकाउने नै यिनीहरू हुन्।
जस्तो दुर्गा प्रसाईलाई जुन पक्राउ गरियो, प्रमुख प्रश्न यो सामग्री निकालिसके पछाडि चाहिँ अब त्यो सामग्रीमाथि अनुसन्धान हुन्छ कि हुँदैन?
होइन, पहिलो अनुसन्धान हुनुपर्ने भनेको केपी ओलीज्यूलाई हो, खड्गप्रसाद ओलीज्यूलाई हो। किनभने खप्रा ओलीज्यूले त्यहाँ त्यसरी पैसा लगानी गर्नुभएको छ भनेर सामग्री आइसकेपछि स्वागत नेपालले यो कुरा गडबड गर्यो भनेर मिडियामा आयो भने मिडियामा ल्याउनेलाई पक्राउ गर्ने होइन, मलाई पक्राउ गर्ने हो, मलाई अनुसन्धान गर्ने हो। अनि मैले होइन त्यो मिडियाले भनेको कुरा चाहिँ गलत हो भनेर मैले पुष्टि गर्नुपर्छ। हो यस्तै खप्रा ओलीज्यूको बारेमा आएको जुन विषय छ, यो विषयलाई खप्रा ओलीज्यूले चाहिँ यो चाहिँ गलत हो भनेर पुष्टि गर्नुपर्छ। अनुसन्धान त उहाँमाथि हुनुपर्ने हो पहिलो, अनि मात्रै यसमा यो कसले कन्टेन्ट क्रिएट गर्यो त्यो गलत रहेछ भने त्यतातर्फ जानुपर्ने हो एउटा। दोस्रो कुरा, यो त व्यक्तिगत विषय हो। खप्रा ओलीज्यूले यसो गर्नुभयो भनेर दुर्गा प्रसाईज्यूले भोकल बनिदिएको, तर अर्कैले तयार गरेको कन्टेन्ट जुन छ त्यो कन्टेन्टका सम्बन्धमा उहाँले मेरो विरुद्धमा यस्तो सामग्री ल्याएछ भनेर उहाँले जाहेरी दिनुपर्छ कि। जति पनि विषयमा साइबर क्राइम आकर्षित हुने हुन्छ त्यसमा पुलिसले आफै इनिसिएसन लिएर मान्छे पक्राउ गर्दै हिँड्छ कि उसले जाहेरी दिनुपर्छ। यो त व्यक्तिगत कुरा हो केपी ओलीज्यू भन्ने खबर ओलीज्यूको होइन र।
जस्तो यो तपाईँलाई के लाग्छ पर्सनल रूपमा चाहिँ as a human, as a public, as a एउटा नागरिकको हिसाबले चाहिँ वकिललाई अलिकति पर राखिदिनुहोस् एकछिनको लागि, त्यो सत्य हुनसक्छ कि सक्दैन जुन दुर्गा प्रसाईले देखाएको प्रमाण चाहिँ?
यो विषय मैले धेरै वर्ष अगाडिदेखि सुन्दै आएको, म मात्रै होइन, फेरि नेपालका अधिकांश मान्छे जो अलि सचेत छन् सबैलाई तपाईँ सोध्नुहोस्, यो त मलाई पहिल्यैदेखि सुन्न त सुनिरहेको थिएँ, यो पटक त कागजै देखियो भन्छन् होइन। र अहिले मात्रै होइन, योभन्दा अगाडि तपाईँको ग्लोबल वाचले पनि चाहिँ तपाईँको पब्लिस गर्यो, अरू इन्टरनेसनल मिडियाहरूले पनि गरे। अब होइन भन्ने कुरो उहाँले भनिदिनु पऱ्यो नि त, उहाँले पुष्ट्याइ गर्नु पऱ्यो होइन। होइन भन्ने कुरो पहिला स्थापित गर्नु पऱ्यो, वा जबरजस्ती अरूले त्यसो गरेर भने उहाँले नै मुद्दा हाल्नु पऱ्यो कि उहाँले नै जाहेरी दिनु पऱ्यो। यसरी कुनै व्यक्तिका बारेमा अर्को व्यक्तिले भनेकोमा पुरै राज्य शक्ति लागेर दमन गर्दै जाने यो श्वेत आतङ्क हो। आजैको दिन मात्रै ग्रेटर नेपालको अभियन्ता फणिन्द्र नेपालज्यूलाई पक्राउ गर्यो सरकारले। हेर्नुहोस्, पक्राउ किन गरेको भन्दाखेरि शान्ति सुरक्षा कायम गर्न रे, विशाल नेपाल बनाऊ, राष्ट्रिय अखण्डता स्वाभिमान कायम राखौँ भन्दाखेरि अशान्ति हुन्छ अरे विदेशी दलालहरूलाई, अनि शान्ति कायम गर्न पक्राउ गरेको रे। हेर्नुहोस्, स्थिति यो छ। त्यहाँ ताकी ताकी टाउको फोर्छ गरिब दुखी जनताहरूको। यसैले सिधा हेर्दाखेरि चाहिँ यो विषयमा जति सामग्रीहरू चाहिँ आएको छ त्यसमा यो गलत हो, त्यहाँ केपी ओली लेखिएको छ, नागरिकतामै केपी ओली छ भनेर देखाइँदैछ। फेरि
हो हो, आजको हो मुख्य प्रश्न।
केपी भन्ने नेपाली नाम हुन्छ?
स्वागत सर, अनलाइन खबरले एउटा नागरिकता प्रकाशन गर्यो, दुर्गा प्रसाईले देखाएको जुन प्रमाण भनिएको छ या कागज भनिएको छ त्यसमा भएको नागरिकताको के भन्छ अरे नम्बर र यता फरक भन्ने आयो। अहिले आइरहेछ कि अनलाइन खबरले देखाएको र निर्वाचन आयोगको नागरिकता नम्बर फरक फरक छ, निर्वाचन आयोगमा सम्माननीय प्रधानमन्त्रीज्यूको भन्ने आइरहेछ। अब त्यो के अनलाइन खबरले फेक नागरिकता देखायो होला उहाँको?
अचम्म छ के नागरिकता नम्बर मिस्टेक रहेछ, नाम अर्कै मिस्टेक रहेछ पो भनेको त पैसा त्यहाँ लगानी गरेकै छैन त भनेको होइन नि त। होइन, पैसा लगानी गरेको छैन भनेको होइन, पैसा लगानी गरेको छैन भन्ने कुराको प्रमाण होइन। नागरिकता त मेरो श्रीमतीको पनि मिस्टेक छ। राधिका नेपाल भनेर भनेको त्यहाँ बाहिरबाट झ्यालबाट भन्नुपर्छ, भित्र उसले लेखिदिन्छ नि। त्यति बेला त्यो थियो झन् हातैले लेख्ने ट्याक ट्याक, उसले राधिका लेखिदिएछ। त्यो कहाँ सच्याउँदै हिँड्ने? तपाईँको चाहिँ प्रमाणपत्र अरू अरू होइन, एकाडेमिक सर्टिफिकेट्सहरू सबैतिर राधिकै बनेर चाहिँ गर्नुपर्ने स्थिति भयो। त्यसो भएको हुनाले त्यहाँ मिस्टेक हुन्छ एउटा। अर्को कुरा सिग्नेचर मिलेन भनेर भन्ने चाहिँ संसारभरिको सबै ब्याङ्कहरूमा 10 वर्ष अगाडि खाता खोलेको छ भने हरेक 10 वर्ष जसोमा मान्छेका सिग्नेचरहरू स्ट्रोक्सहरू चेन्ज हुँदै जान्छ। स्ट्रक्चर चाहिँ नर्मल्ली उही हुन्छ, स्ट्रोक्सहरू चेन्ज हुन्छ। त्यो चेन्ज यो मैले भनेको होइन है, फेरि यहाँ एकजना चाहिँ विश्वकै विश्वविख्यात हस्ताक्षरको विद्वान हुनुहुन्छ पद्मप्रसाद काफ्लेज्यू, डाक्टर पद्मप्रसाद काफ्ले। अरू देशमा पनि सद्य हो कि कृत्य हो कसैको चाहिँ हस्ताक्षर सिग्नेचर भनेर पत्ता लगाउनु पऱ्यो भने नेपालबाट एकजना विज्ञ झिकाइन्छ। त्यो विज्ञ मान्छे भनेको चाहिँ यहीँ सपोज म उहाँको चेलो पनि हो होइन, लिखत परीक्षण विज्ञान पद्मराज काफ्ले। हेर्नुहोस्, यो पद्मभित्रै उहाँको चाहिँ ऊ छ ल्याप्चे। हेर्नुहोस्, उहाँले न्यायाधीशहरूलाई पनि नियुक्त भइसकेपछि अनुसन्धान अधिकृत प्रहरीहरूलाई कस्तो हस्ताक्षर कृत्य हुन्छ, कस्तो सद्य हुन्छ भनेर प्रशिक्षण दिनुहुन्छ। अब त बुढो भइसक्नुभयो, हेर्नु उहाँलाई देखाउँ पनि यहाँ विश्वका धेरै अनुसन्धान टिम प्रहरीकाले अदालतले पनि उहाँको सुझाव लिन्छन्, एक्सपर्ट्स ओपिनियनको रूपमा उहाँको ओपिनियन लिन्छन्। उहाँले लेख्नु भएको छ, भन्नुभएको छ हस्ताक्षरहरू कसरी चाहिँ तपाईँको परिवर्तन हुँदै जान्छ होइन।
हो, यो परिवर्तन हुँदै जाने हस्ताक्षरहरूलाई चाहिँ ब्याङ्कले पछि फेरि बेला बेलामा अपडेट गर्न लगाउँछ। हेर्नुहोस्, मेरो पनि 42-43 सालदेखिको मेरो पहिलो अफिसियल हस्ताक्षर गरेको, अहिले पनि नेपाल सरकारको ढड्डामा सुरक्षित रहेको मेरो पहिलो हस्ताक्षर जीवनको मैले 11 वर्षमा गरेको थिएँ। म 11 वर्ष हुँदा मेरो बुवाले मलाई अंश दिनुभएको थियो। 11 वर्ष हुँदा हेर्नुहोस्, मैले केही समय अगाडि 2041 साल पुस 11 गते होला, यो दिनको मेरो हस्ताक्षरहरू मैले फेसबुकमा पनि राखेको छु। त्यति बेला म रेगुलर गर्दै आएको छु हस्ताक्षर, तर त्यो बेलाको हस्ताक्षर र अहिलेको ठ्याङ्ग्र्याङ्गै फरक छ। त्यो सरकारको आधिकारिक हस्ताक्षर हो, सरकारको कागजमा छ मैले गरेको हस्ताक्षर, तर चेन्ज भएको छ। यसो लामो समय ब्याङ्कमा भएको हस्ताक्षरहरूमा परिवर्तन भयो भने होइन, कसैको बुढ्यौलीको कारणले परिवर्तन हुन्छ स्ट्रोक्सहरूमा, हेर्नु धर्साहरूमा भनौँ, यसमा पनि ब्याङ्कले पछि फेरि अपडेट गर्न लाउँछ। हस्ताक्षर मिलेन भन्ने कुनै कुरा होइन, पैसा उहाँले त्यहाँ लगानी गरेको होइन भन्ने पो प्रमाणित गर्नु पर्यो त। हस्ताक्षर होइन, नम्बर मिलेन भन्ने प्रमाणित गर्नुपर्ने त्यो विषय होइन कि, विषय अर्कै हो। त्यो भएको हुनाले प्रश्न उठ्यो, ठिक छ, उहाँ अपराधी नै हो, दोषी नै हो, राष्ट्रघात गरिहाल्नुभयो भनेको त होइन नि त। उहाँले कति सजिलैसँग मेरो बारेमा प्रश्न उठाए केटाहरूले, म अभिभावक हो देशको, मेरै बारेमा प्रश्न उठ्यो भने मैले त क्लियर गर्नुपर्छ, ल म माथि अनुसन्धान गर भनेर केपी ओलीज्यूले भन्ने हो भने होइन, हामी त ल तपाईँ विदेशी केपी ओली होइन रहेछ, खपरा ओली नै हुनुहुँदो रहेछ नेपाली होइन, तपाईँलाई सम्मान गर्छौँ भनेर नमस्कार गरिहाल्छौँ नि। त्यो भए त्यस्तो महान बन्न खोज्ने मान्छेले साधारण साधारण कुराहरूमा चाहिँ आफूलाई प्रष्टतापूर्वक राखिदिनुपर्छ कि। मलाई लाग्छ उहाँले त्यसो गरिदिनु भयो भने राम्रो हुन्छ।
भनेको त्यसको लागि त प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने होला।
प्रधानमन्त्री पद के यो संसदीय व्यवस्थै अन्त्य गर्नुपर्छ। त्यो जब एउटा मन्त्री प्रधानमन्त्री यस्तो यो कुन ठुलो कुरा, उहाँ चारचोटि त असफल भइसक्नुभयो, फेरि पाँचौँचोटि असफल प्रधानमन्त्री भएर अर्को सङ्ख्या थप्नु के अर्थ छ र?
होइन सर, अघि हामी नागरिकता कुरा गरौँ। नागरिकता जुन अनलाइन खबरमा देखाएको नागरिकतामा 2045 सालमा जारी मिति देखाइएको छ। त्यो नागरिकताको न माथि प्रतिलिपि लेखिएको छ, प्रथम प्रतिलिपि द्वितीय प्रतिलिपि लेखिन्छ होला सायद लिँदाखेरि, अनि त्यो न त्यो लेखिएको छ।
हजुर लेखिन्छ,
त्यो नागरिकता 2045 सालको, त्यो बेलामा रङ्गिन नागरिकता छ, सायद त्यो बेलामा रङ्गिन नागरिकता थिएन होला।
हो हो
नेपाल सरकार भन्ने छ, त्यो बेलामा अझ त्यो नागरिकतामा स्ट्रक्चरै अर्कै थियो होला, हस्तलिखित समथिङ आउने।
हो हो
त्यो टाइमको नागरिकता चाहिँ अहिले प्रतिलिपि लिएको भए प्रतिलिपि हुनुपर्थ्यो, न माथि प्रतिलिपि लेखिरहेछ न त्यो रङ्गिन नागरिकता त्यो टाइममा हुन्थ्यो, अहिले रङ्गिन देखाइएको छ।
अह सही हो हो हो
फोटो पनि अहिलेकै 2, 4, 5, 10 वर्ष अगाडिको जस्तो देखाइएको छ।
हो।
यो सबै हेर्दा त नागरिकतामै गोलमाल देखियो नि सर।
यी तपाईँको ठुलाबडा भनिएका मान्छेहरूले जे पनि गर्छन्। अब
जस्तो ब्राकेटमा चाहिँ ब्राकेटभित्र सायद नागरिकतामा ब्राकेट युज गरेर त्यो लेख्न पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हो
त्यो उहाँको ब्राकेटभित्र ओली लेखिएको छ, यता केपी शर्मा लेखिएको छ।
हो, नागरिकता तपाईँको जे छ त्यो बेला उहाँ केपी ओली नै हुनुहुन्न थियो, फेरि त्यो बेला उहाँ केपी ओली नै हुनुहुन्न थियो। उहाँ त तपाईँको चाहिँ 47 सालसम्म पनि खड्गप्रसाद ओली नै हुनुहुन्थ्यो। केपी ओली त सम्भावनै थिएन, त्यसरी नामै राख्न दिँदैन थियो पञ्चायतले। पञ्चायतले त्यसरी बिपीको नाम त तपाईँको चाहिँ बिपी कोइराला भनेर चाहिँ थिएन नागरिकतामा, होइन?
विश्वेश्वर प्रसाद नै थियो।
अनि त्यो भएको हुनाले उहाँ त्यो केपी ओली हुनुहुन्न थियो त्यो बेला। यसैले हामीले उहाँको नागरिकता के हो कसो हो होइन कि उहाँले त्यहाँ रकम लगानी गरेको होइन भन्ने चाहिँ प्रमाणित गर न, चाहिएको त्यो हो। अब ल ठिक छ, होइन मानौँ, उहाँले चाहिँ जसले त्यो कन्टेन्ट क्रिएट गर्नुभयो गलत गर्नुभयो, त्यो गलत गर्नुभयो भने यसमा जाहेरी दिनु पऱ्यो नि त उहाँले प्रहरीमा आएर। कहाँ तपाईँको हरेक व्यक्ति व्यक्तिको विषयमा त्यो प्रधानमन्त्रीलाई भने हो र, त्यो त खप्रा ओलीलाई पो भनेको त। अनि खप्रा ओलीको बारेमा पुलिस एक्टिभ बनेर आफै गएर प्रहरी प्रतिवेदन उठाएर मुद्दा चल्छ कि व्यक्तिको पहिला जाहेरी चाहिन्छ। यो भनेको राज्य सत्ताको दुरुपयोग हो, यो भनेको राज्य आतङ्क हो, यो भनेको श्वेत आतङ्क हो,
गणतन्त्र फेलियरतर्फ धकेलिसक्यो त्यसो भए।
होइन? यो विषय त गणतन्त्रसँग कुनै सम्बन्ध छैन। हेर्नुहोस् है, यहाँ राजा छैन कसले भनौँ, राजै राजा छन् त। ओली एउटा राजा हो, प्रचण्ड अर्को राजा हो, यी सबै दलका सभापति अध्यक्ष सबै राजा हुन्।
यहाँ त 2031 सालमा उन्मूलन भएको राज्य रजौटा उन्मूलन ऐन भन्ने थियो, राज्य रजौटा चलिरहेको छ अहिले, झन् धेरै राजाहरू छन् यहाँ, तर महाराजा चाहिँ कोही हुन सकेन र पो यहाँ समस्या हो। स्टेट्सम्यान हुन सकेन कोही, लिडर्स मात्रै भए। किनभने लिडरले जहिले पनि आउने चुनावका बारेमा मात्रै सोच्छ, स्टेट्सम्यानले चाहिँ आउने पुस्ताका बारेमा सोच्छ।
अर्को स्वागत सर, एउटा आमूल प्रश्न, दुर्गा प्रसाईलाई यो बाहिर निकालिसके पछाडि या यी कागजहरू प्रोजेक्टर लगाएर मिडिया बोलाएर पर्दाफास गरिसके पछाडि मलाई पक्राउ गर्छ भन्ने उहाँलाई ढुक्क थियो, पक्का थियो।
हो,
किनभने त्यत्तिको एउटा बाल अहिलेको वर्तमान प्रधानमन्त्रीलाई त्यत्तिको भनिसके पछाडि या त्यत्तिको प्रमाण देखाइसके पछाडि समात्छ मलाई भन्ने उहाँलाई सायदै ढुक्क थियो होला। त्यो हुँदा हुँदै पनि उहाँले यदि फेक हो भने चाहिँ त्यो हुँदा हुँदै चाहिँ उहाँले किन यो कुरा देखाउनु भयो भन्ने आजको प्रश्न हो।
होइन, फेक हुँदा हुँदै पनि किन देखाउनु भयो भन्ने कुरा
फेक भन्दा पनि उहाँलाई त्यो पक्राउ गर्छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँ मङ्सिर 7 को आन्दोलन भनेर हिँडिराखेका मान्छे, मङ्सिर 7 को मुखमा चाहिँ मङ्सिर 7 पछाडि देखाएको भए पनि हुन्थ्यो। उहाँलाई पक्राउ गर्छ भने त 100% थियो होला सायद। त्यो प्रमाण मैले देखाइसके पछाडि चाहिँ सरकार आतङ्कित हुन्छ, डराउँछ भन्ने त उहाँलाई पक्कै थियो।
होइन नि। तपाईँ कहाँ सत्यका पक्षमा बोल्ने मान्छेले मलाई पक्राउ गर्छ होला, मार्छ होला भन्ने यस्तो सोच्छ र? सोच्दै सोच्दैन नि। सत्यका लागि बोल्ने मान्छेले त तपाईँको त्यो एक सेकेन्ड पनि योजना बनाएर यो दिनको कार्यक्रम के हुन्छ होला भन्ने सोचेर गर्दैन, सिधा देखिएको कुरा भन्छ। होइन गलत हो भने पुष्टि गर्छ अर्कोले, त्यसपछि सजाय गर्नु परेछ भने गर्छ। अनि बाबुराम भट्टराईज्यूले पनि भन्नुभएको छ त केपी ओलीज्यू, प्रचण्डज्यू लगायतका बारेमा, होइन र? उहाँहरूले विदेशमा लगानी गर्नुभएको छ, प्रमाणित गर्न सक्छु भन्नुभएको छ त। उहाँहरूले चाहिँ प्रमाण देखाउनु भएन बाबुराम भट्टराईज्यूले भनेर पक्राउ नगरे होला उहाँलाई चाहिँ। सत्य बोल्दै भने मान्छे धेरै रिसाउँछ कि छिटो।
जस्तो अब गगन थापाकै विषय उठ्छ अहिले।
तपाईँले मलाई अहिले चाहिँ तपाईँले पनि 32 अर्ब राख्नु भएको छ अरे नि कमेडीमा भन्नु भने म हाँस्छु, तर मेरो कुनै एउटा सत्य कुरो तपाईँले भनिदिनु भयो होइन, सत्य चाहिँ सत्य हो, तर अरूले भनेको चाहिँ मन पर्दैन नि त। फेरि आफूले गर्दा चाहिँ त्यही होइन, खराब काम आफूले गर्दा चाहिँ मेरा कति खराबीहरू छन्, त्यो खराबी हुन्जेल मैले गर्दाखेरि मलाई चाहिँ त्यो ख्याल हुँदैन, याद हुँदैन। अर्कोले भनिदियो भने चाहिँ साँच्चै यसले भनेको चाहिँ ठिकै हो, यो चाहिँ मेरो खराबी नै हो भन्ने लाग्छ भने चाहिँ अनि मुरमुरिन्छ कि रिसाउँछ, यसले भन्दै गर्छ बिचरा, त्यस्तो होइन भने चाहिँ आइरहेको थियो एउटा स्वागत नेपालको कुनै के 4 अर्ब सम्पत्ति भन्ने होइन, म हाँसेँ मजाले, जस उहाँको मुखमा दुध भात जाओस् भनेर भने, नहुनु पनि भन्न पनि नपाउनु त झन् मजा भयो मलाई त होइन, आनन्द लिएँ एकछिन त्यही भनाइमा,
चार अरबमा बनाइमै आनन्द लिनुभयो।
भनाइमै आनन्द लिएँ, मजा आयो, हाँसिदिएँ। तर 4 अर्ब स्वागत नेपालले चाहिँ होइन यस्तो यस्तो भ्रष्टाचार गरेर कमायो भनेर भन्दाखेरि भ्रष्टाचार प्रश्न, भ्रष्टाचार भनेपछि कि सार्वजनिक ठाउँमा जोडिएको हुनु पऱ्यो, कि नेताहरूसँगको लिङ्क हुनु पऱ्यो, कि ठेकापट्टा पाएको हुनु पऱ्यो, कि कहीँ कानुनी सल्लाहकार भएको हुनु पऱ्यो, कुनै दिन एक कप चिया नेताहरूसँग बसेर खाएको हुनु पऱ्यो होइन, नेताहरूको चाहिँ भ्रमणमा विदेशमा गएको कसैको सदस्य हुनु पऱ्यो, केही पनि छैन भनेपछि अब मलाई यसो भनिदियो कसैले भने चाहिँ म चाहिँ त्यसमा हाँस्छु। तर 4 अर्ब होइन, 1 लाख मात्रै पनि खाएको रहेछ भने चाहिँ ओहो यसले त मलाई सक्ने भयो, अलिकति त थाहा पाएछ कि क्या हो भनेर अनि त्यसलाई खतम गर्नतिर त्यससँग मुरमुरिन थाल्छु कि म। जब रिसाउँछ शासक तपाईँले केही कुरो भनेपछि यहाँ कैयौँ मान्छेहरूले विरोध गरेका छन् नि, खास खास मान्छेलाई जब पक्राउ गर्छ त्यति बेला शासक रिसायो थाहा पाउनुहोस्, रिसाएपछि यो थाहा पाउनुहोस् कि उसले सत्य भनेको रहेछ। अर्को थाहा पाउनु पर्ने कुरा,
ए रिसाएपछि त्यो सत्य हो।
कुनै पनि मान्छे तपाईँले केही भन्दा रिसायो भने तपाईँले सत्य भनेको भन्ने प्रमाणित हुन्छ, नभए उसले शालीन ढङ्गले त्यसलाई प्रतिवाद गर्छ, बिस्तारोसँग हाँसेर राम्रोसँग प्रमाणित गर्नुहोस् न त भनेर भन्छ। रिसाएर जङ्गेर बोल्न थाल्यो भने सत्य बोलिदिँदा मान्छे रिसाउँछ। रिस भनेको पराजित हुनुको प्रमाण हो। तपाईँको घरमा अफिसमा काम गर्ने कोही सहयोगी साथी हुनुहुन्छ होइन, मासिक तलबमा काम गर्नुहुन्छ, यो यसो गर्नुहोस् भनेर तपाईँले भन्नुभयो, उसले मानेन, टेरेन भने तपाईँलाई रिस उठ्छ। तपाईँलाई त्यति बेला के फिल हुन्छ? उसले नटेरेकोमा रिस उठेको होइन, तपाईँलाई यो लाग्छ कि यो त मभन्दा ठुलो भयो, मलाई हेप्यो, म चाहिँ ऊभन्दा सानो भएँ, म हारेँ भन्ने फिल हुन्छ, अनि तपाईँलाई रिस उठ्छ। नत्र त्यही भएर सामान्यतया कुनै साउजीका अलि किशोर किशोरी होइन युवा छोराछोरीले अराएको मानेन भने चाहिँ रिसाउँछ त्यो छोराछोरी। तर मूल घरको जो हुन्छ जय केटा त्यो सुन्न भनेर फकाएर पनि काम लगाउँछ। म्यानेजरियल कपासिटी चाहिँ उनीहरूसँग हुन्छ, किनकि मोडर्न म्यानेजमेन्ट थ्योरीले काम गर्ने कामदारहरूलाई जागिरबाट हटाउने धम्की दिएर काम लगाउनुपर्छ भन्दैन। जागिरबाट हटाउन त जसले पनि सक्छ नि। जस्तो विनोद चौधरीले खोलिदिएको कम्पनीमा उनका छोराहरूले राम्रोसँग गरेको भने जागिरबाट हटाइदिन्छु भनेर काम लगाउन सक्छ होइन। तर विनोद चौधरीको पनि बुवाले त्यो उद्योग सुरु गर्दा कसरी गरेको थियो भन्ने कुरा होइन, विभिन्न पक्षहरू होलान्। अर्को प्रदीप श्रेष्ठको, कुशकुमार जोशीको बुवाहरूले कसरी काम सुरु गरेका थिए भन्ने कुरा चाहिँ कामबाट हटाइदिने धम्की दिएर होइन, भएको म्यान पावरसँग काम लिन सक्ने क्षमता हेर्नुहोस्, उसलाई एक दुईचोटि भन्दा काम टेरेन भने पनि उसले फकाएरै लगाउँछ। यो क्षमता यसरी रिसाउन थाल्यो भने चाहिँ हारेको महसुस हुन्छ उसलाई। अब अहिले यति बुझ्नुहोस्, शासक रिसायो भने अब फणिन्द्र नेपालज्यूलाई किन समाएको भने फणिन्द्र नेपालज्यूले सत्य भनिदिनेवाला हुनुहुन्छ है। इन्डियन यी सेना को को आउँदाखेरि त्यो सत्य भनिदिने डर पहिल्यै लाग्यो, त्यसकारण पहिले पक्राउ गर्यो।
जस्तो अर्को अन्तिम प्रश्न एउटा, रवि लामिछानेलाई सहकारी प्रकरणमा उहाँलाई समातेको करिब एक महिनाभन्दा बढी भइसकेको छ। उहाँलाई छानबिनकै न्युमा विभिन्न ठाउँमा पुर्याइएको छ, तर अहिलेसम्म न उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउन सक्ने अनुसन्धानले देखाएको छ, न उहाँलाई केही पनि छैन। सरकार यति तरिका लागिरहेको छ कि रवि लामिछानेलाई जसरी पनि ठग प्रमाणित गर्नुपर्छ भन्ने बाटोमा लागिरहेको जस्तो हिजो साथीहरूले भने जस्तो प्रतिशोधै हो कि भन्ने अब बिस्तारै भान हुने अवस्था बन्दै आएको छ। किनभने उहाँलाई पक्राउ गरेको यति समय बित्दा पनि उहाँको जस्तै नाम जोडिएका या उहाँभन्दा पनि माथिल्लो तवरबाट ठगी गरेको भनेर आरोपितहरू जस्तै धनराज गुरुङ, ऋषिकेश पोखरेलज्यूहरू जस्ता व्यक्तिहरूमाथि जुन किसिमको आरोप लाग्यो उहाँहरूलाई समातेर न अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ न केही पनि गरेको छ र त्यहाँभन्दा माथि माथिल्लो चरणका पनि व्यक्तित्वहरू छन्। के लाग्छ यो विषयमा?
छविलाल जोशीज्यूलाई पक्राउ गरेको यत्रो समय भइसक्यो, अहिलेसम्म न पूर्वपक्षका लागि थुनामा पठाएको छ, न धरोटीमा छोडेको छ, न साधारण तारिकमा छोडेको छ।
छवि रविको एउटै अवस्था छ अहिले
हो, यसरी भन्नुपर्छ, यसरी बुझ्नुपर्छ।
त्यो बाहेक अरूलाई खै भन्ने हो।
म आउँदैछु। सबैभन्दा पहिला पक्राउ पर्ने मध्येमा छविलाल जोशी एक महिना अगाडि, अझैसम्म निष्कर्षमा पुगेको छैन। अब कङ्ग्रेसको उपसभापतिलाई, राष्ट्रपतिको सल्लाहकारलाई, यो अहिलेको आइजिपीलाई र एमाले दम्पति द्वय सार्वजनिक विकास समितिको सभापति र उहाँको श्रीमतीलाई पक्राउ नगरेको विरुद्धमा बोल्ने पहिलो मान्छे म हो। अनुसन्धान सबमाथि हुनुपर्छ भनेर भन्ने मान्छे म हो। सबलाई अनुसन्धान गर्नुपर्छ। अर्को कुरा यति मात्रै होइन, अहिलेको आइजिपीलाई कुनै नैतिक आधार छैन जसले योभन्दा अगाडि उहाँको कुनै संलग्नता छैन भनेर क्लिन चिट दिएर संसदलाई ढाँटेको मान्छेले फेरि पटक पटक विभिन्न ठाउँबाट मुद्दा दायर गराएर उहाँलाई चाहिँ म्याद थप गर्न पठाइरहने उहाँलाई कुनै नैतिक आधार छैन। र यसले के देखाउँछ भने यो अहिलेको दुर्गा प्रसाईज्यूको सवालमा पनि प्रहरीले चाहिँ केही कुरो भन्यो भने सत्ताधारीका सवालमा, सरकारमा भएका दलका र ती दलका नेताका सवालमा प्रहरीले जे कुरा भन्छ त्यसको तपाईँले ठिक उल्टो बुझ्नुभयो भने सत्य बुझ्नुहुन्छ। कुनै हालतमा उहाँको केही संलग्नता छैन भनेर भनेकोलाई सरकारबाट बाहिर निस्किने बित्तिकै उहाँ नै हो दोषी पुरा भनेर फेरि सरकारमा आउनेको चाकरी गर्न थालिहाल्ने। यसैले अहिले दुर्गा प्रसाईजीको सवालमा पनि यो फेक हो भनेर जुन प्रहरीले मेसिनको भन्दा छिटो भनिदियो, ल्याब टेस्ट गरेर फरेन्सिक टेस्ट गरेर आउँदाखेरि पनि त्यो किर्ते हो कि होइन, हस्ताक्षर इत्यादि यति छिटो थाहा हुँदैन। पुलिसले फ्याट्टै 2 घन्टामै भनिदियो अनि समायो होइन, प्राइमा फेसी रूपमै गलत देखियो भनेर। मेसिनभन्दा छिटो भन्ने यो प्रहरीको जुन छ, त्यो बेला पनि मेसिनभन्दा छिटो भनेको थियो रवि लामिछानेज्यूको सवालमा पनि,
आज दुर्गा प्रसाईको सवालमा पनि त्यही भयो।
आज दुर्गा प्रसाईजीको। त्यसैले प्रहरीले चाहिँ सत्ताधारीका बारेमा केही भन्यो भने त्यो ठिक उल्टो भनेको हुन्छ जहिले पनि भन्ने कुरो प्रमाणित भएको छ, नजिरले त्यही देखाएको छ। यसैले पक्राउ गरिहाल्नुपर्ने मान्छेहरू अघि यहाँले जुन भन्नुभयो, मैले सबभन्दा पहिला ती मान्छेहरूको नामै लिएर बोल्दाखेरि मलाई धेरैतिरबाट चाहिँ आयो होइन, थ्रेट आयो, के के भयो त्यो छ सन्दर्भ, म डिल गर्न सक्छु, ट्याकल गर्न सक्छु, कानुनबाट सक्छु, इन्डिभिजुअल्ली सक्छु। अब
ती व्यक्तिहरू पक्राउ पर्दैनन् अब कुनै पनि हालतमा
कहाँ नपर्नु, आज नपरेर हुन्छ, भोलि हामी गएर पनि पक्राउ गर्छौँ नि, नपरेर हुन्छ, पर्नै पर्छ। यसो भएको हुनाले
भनेको। जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि चाहिँ यो प्रतिशोधात्मक देखियो कि देखिएन?
प्रतिशोध सिधै देखियो नि। काङ्ग्रेस उपसभापतिलाई पक्राउ नगर्ने, एमाले त्यो दम्पतिलाई पक्राउ नगर्ने, राष्ट्रपतिको सल्लाहकारलाई नगर्ने, त्यो तपाईँको चाहिँ आइजिपीलाई नगर्ने।
ए आइजिपीलाई पक्राउ गर्नुपर्ने हो।
आइजिपीलाई तत्काल 6 महिना तपाईँको कैदमा राख्ने व्यवस्था त अपराध संहिताको दफा 99 भनेको छ। संसदलाई ढाँट्ने, अनुसन्धान नगर्नुपर्नेलाई गर्ने, अनुसन्धान गर्न पर्नेलाई नगर्ने, प्रहरी अधिकारीलाई पनि 6 महिना कैद हुन्छ। मैले सुरुदेखि भनिरहेको छु त, आइजिपीसम्मलाई भनिरहेको छु। महाधिवक्ता भइसकेको, तपाईँको चाहिँ यो गभर्नर प्रदेश प्रमुख भइसकेको, अहिलेको राष्ट्रपतिको सल्लाहकार समेतलाई भनेको छु मैले। म कसै उप पनि होइन, म संलग्न छैन भनेर त्यहाँ गएर भन्ने होइन। रवि लामिछानेज्यू जस्तै हिरासतमा आएर अदालतमा गएर त्यहाँनिर यो आफ्नो स्पष्टीकरण दिने, पदमै बसेर ढसमस म संलग्न छैन भनेर विज्ञप्ति जारी गरेर हुँदैन। अनुसन्धान भनेको अनुसन्धान, लोकतन्त्रको ब्युटी नै जस्तोसुकै शक्तिशाली मान्छेका सवालमा पनि प्रश्न उठ्यो भने जनताका तर्फबाट अनुसन्धान गर्ने हो, तर प्रहरी आफै ढाकछोप गर्दै हिँड्छ। किनकि यो प्रहरीको दोष छैन, व्यवस्थामा दोष छ। यो व्यवस्था जहाँ सांसदहरू नै मन्त्री प्रधानमन्त्री बन्छ, गृहमन्त्री बनेर उसले सरुवा बढुवा इत्यादि सबै नसिहत दिने काम गर्छ नि त। त्यही भएर त्यो प्रहरीले चाहिँ गृहमन्त्रीले भनेको मान्नै पर्छ अनि उसले निष्पक्ष ढङ्गले काम गर्न पाउँदैन। जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुन्छ त्यहाँ प्रहरीले निष्पक्ष काम गर्छ, पदमा बहाल रहेकालाई पनि हत्कडी लाउँछ। प्रहरी सङ्गठनलाई बलियो बनाउनु जरुरी छ कि मैले भनेको कुराले प्रहरीलाई तपाईँको चाहिँ कमजोर बनाउँदैन, यसले बलियो बनाउँछ, जनविश्वास प्राप्त गर्छ प्रहरी भन्ने संस्थामाथि। प्रहरी त हामी बाटोमा हिँड्दै गर्दा खुट्टा ढुङ्गामा ठोकेर लड्यो भने पनि आमा भने जस्तो पुलिस भन्नुपर्छ, त्यस्तो विश्वास हुनुपर्छ प्रहरीमाथि जनताको। त्यो चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, सांसदले प्रहरीलाई चाहिँ नथर्काउने व्यवस्था हुनुपर्छ।
जस्तो रविकै सवालमा संसदमा उभिएर महामन्त्री, काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मसँग फाइल छ भनेर त्यो हल्लाएको त्यो अझै पनि ताजा स्मरण आउँछ। गगन थापाका के अरे रवि लामिछानेले ठगी गरेको फाइल छ, अहिलेसम्म किन बुझाएनन् जस्तो लाग्छ गगन थापाले?
होइन, अनुसन्धानका क्रममा कसैले कसैलाई बुझाएको कुरा सार्वजनिक गर्न हुन्न र उहाँले त्यति बेला जे देखाउनु भएको थियो अहिले प्रहरीले त्यसैका आधारमा अदालतले यो प्रमाण हो भनेर म्याद थपेको हो। म्याद थप्ने चाहिँ प्रमाणका, यो एकदम हावादारी गफहरू आइरहेको छ कि मिडियाहरूमा, प्रमाण नभेटेको भए अदालतले म्यादै थप्दैन थियो। देशका वरिष्ठ वरिष्ठ अधिवक्ताहरू गएर बहस गर्नुभयो त म्याद थप्नका लागि चाहिँ प्रमाण भेटेरै थपेको हो कि, यो त सरकारले त थुनेको होइन, अहिले त अदालतले थुनेको हो नि त, होइन र?
जस्तो कानुनकै बमोजिम जुन के भन्छ यो सहकारी ऐनको अनुसार रवि लामिछानेलाई चाहिँ पक्राउ गर्न या उहाँलाई दोषी ठहर गर्न नसकिने, तर सङ्गठित अपराधको मामलामा चाहिँ उहाँलाई दोषी ठहर गर्न सकिने भन्ने कुराहरू पनि आइरहेको छ, यो चाहिँ के हो?
होइन, उहाँलाई एउटा सम्पत्ति शुद्धिकरणको भनिएको छ, मैले पनि मिडियाबाट चाहिँ थाहा पाएअनुसार होइन।
अर्को तपाईँको किर्ते उहाँले गर्नुभएको छ भन्ने छ। अर्को उहाँले राज्यको कर छल्नु भएको छ भन्ने छ। जस्तो सेयर लिनुभयो, सेयर बिक्री गर्नुभयो, तर सेयर बिक्री गरेको कर चाहिँ देशको खातामा, जनताको खातामा आएन। उहाँले नसाटिने चेकहरू प्रयोग गर्नुभयो। त्यसमा भएको सिग्नेचर र उहाँले लोन लिँदाखेरिको अहिले 2-3 ठाउँको त जुन भेटियो त्यसमा पनि एउटै सिग्नेचर छ, उहाँकै 3 पुस्ते छ, उहाँकै हस्ताक्षर छ भनेर प्रहरीले यो के हो भनेर देखाउँदा म त्यो रवि लामिछाने होइन भनेर जवाफ दिएको थाहा पाइहाल्नुभयो होला होइन। यो सबैका आधारमा नै अहिले अदालतले कामहरू गरिरहेछ। मैले त त्यो हेरेको छैन। म यसमा रवि लामिछानेज्यू विरुद्धकोमा पनि बहस गरिरहेको छैन, उहाँको पक्षमा पनि बहस गरिरहेको छैन। तर अहिले उहाँमाथि भएको यी अनुसन्धानहरू मध्येमा सङ्गठित रूपमा गरेको अपराध भनेको चाहिँ के हो भनेर अहिले भएको छ भन्ने हेर्दाखेरि जहिले पनि सङ्गठित अपराधमा आफैले काम नगरेकोमा सङ्गठित अपराध लाग्छ। आफूले नगरेको अरूलाई गर्न लगाएको पर्दा पछाडि।
पर्दा पछाडि बसेर
र ठगीमा चाहिँ कहिल्यै पनि आफैले गएर सही गरेर आफैले पैसा लिएर गरेको ठगी हुँदैन, त्यो चाहिँ लेनदेन हुन्छ। लोन नतिरेको, लोन समयमा नबुझाएको विषयमा बेग्लै कानुन हुन्छ। तर ठगीमा चाहिँ के हुन्छ भने कानुनले नै के भनेको छ भने जहाँ प्रमाण हुँदैन त्यो चाहिँ ठगी हुन्छ। प्रमाण कागज छ भने त्यो लेनदेन हुन्छ। मैले भनेको होइन है, यो हाम्रो ऐनमै त्यही लेखेको छ। कुनै लेनदेनसँग सम्बन्धित कागज भेटियो भने त्यसलाई ठगीको मुद्दा लाउनुहुन्न, त्यसलाई लेनदेन र करार, कर्जा रहेछ भने ऋण करार इत्यादिको मुद्दा लाग्छ। तर कागज नभेटिकन उसले आफू पर्दाभित्र बसेर अरूलाई काम लगाएको रहेछ भने, जस्तो रोशनी गुरुङहरूलाई पैसा ल्याउन, पैसाको भरिया बनाउन प्रयोग गरियो होइन, र उहाँलाई पनि पक्राउ गरियो। अब उहाँलाई नै मैले कसका लागि काम गरिरहेको थिएँ भन्ने पनि थाहा थिएन। जहाँ पनि जस्तो सङ्गठित अपराध मैले पटक पटक भनेको, रेशम चौधरी टिकापुरको हत्याको घटना हुँदाखेरि त्यो दिन काठमाडौँमा हुनुहुन्छ भन्ने कुरा चाहिँ फाइलमा प्रमाणितै छ। उहाँको जेठानको मृत्यु भएर उहाँ यहाँ हुनुहुन्थ्यो। अब उहाँको ड्रोनबाट खिचिएको भिडियो सेटेलाइट थ्रु त्यति बेला मिडियामा आएको, पुरा मिडियाहरू त्यहाँ थिए, काहीँ पनि फोटो भिडियोमा देखिनुहुन्न। उहाँ आफ्नै हातले हानेर मारेको त झनै देखिँदैन। तर उहाँलाई अदालतले किन दोषी ठहर गर्यो भने उहाँ पर्दाभित्र बसेर यो काम गराउनु भयो, त्यसैले सङ्गठित अपराध हो भनौँ, तर प्रमाण छैन। यस्तोमा चाहिँ उसले पारिस्थितिक प्रमाण भन्छ, सर्कमटान्सनल इभिडेन्सेस। अब सर्कमटान्सनल इभिडेन्सेसमा के देखिन्छ? यहाँ पनि त्यही मान्छेको नाम हस्ताक्षर, त्यहाँ पनि त्यही मान्छे, त्यहाँ पनि त्यही मान्छे, एक ठाउँमा भएको भए विश्वास गर्न सकिन्थ्यो होला। यी लगायत यस्ता सर्कमटान्सनल इभिडेन्सेसलाई कोरोबोरेट गरेर, कोरोबोरेट गर्ने भनेको मालाकार रूपमा सिक्री जोडिए जस्तो घटना विवरणहरू जोडिँदै आए, तर लिखत प्रमाण चाहिँ डिरेक्ट इभिडेन्स भेटिएन भने यस्तोलाई चाहिँ सङ्गठित अपराधलाई प्रमाणित गर्ने कार्यविधि अदालतले चाहिँ मानेको छ भनेर उहाँको हकमा मात्रै होइन है, रेशम चौधरीको हकमा पनि त्यही भएर जेल जानुपर्छ भनेर उहाँलाई दोष ठगेकै हो। मैले अहिलेसम्म कुनै मिडियामा कहीँ पनि भनेको छैन नि। मेरो एउटै भनेको छ, अनुसन्धान प्रपर हुनुपर्छ। यो तपाईँको चाहिँ काङ्ग्रेस नेता, एमाले नेता होइन, आइजिपीसम्मलाई पनि अनुसन्धान हुनुपर्छ भन्ने कुरो डरले यो देशमा कोही बोल्न सकेको छैन, म मात्रै हो। अस्ति रवि लामिछानेलाई यसो भन्ने, अहिले आएर उहाँले नै हरेक प्रहरी कार्यालयबाट चाहिँ होइन पक्राउ पुर्जी थमाउँदै जरुरी पक्राउ पुर्जी भन्दै पठाउने, यो त तपाईँको चाहिँ 100% गलत काम हो नि त। आइजिपीबाटै यस्तो भयो भने विश्वास को माथि गर्ने भनेर म सत्य बोलिरहेको छु।
भनेको रवि भित्र हुने हो भने आइजिपी पनि भित्र हुनु पर्यो।
100% पूर्ण रूपमा उहाँलाई त झन् बकाइदा तपाईँको चाहिँ अपराध संहिताले भनेकै छ, अनुसन्धान नगर्नु पर्नेलाई गरेको, गर्नै पर्नेलाई नगरेको। अहिले गर्नै पर्नेलाई गरेको छैन। अघि हामीले जुन नाम लियौँ नि, ती मान्छेले अनुसन्धान गर्नै पर्नेमा नगरेको किन? अनुसन्धान भनेको त्यहाँ बोलाएर चिया खाएर अनुसन्धान हुँदैन, एक दुईजनाले गरेको भन्ने देखियो।
पछिल्लो समय देशमा विभिन्न किसिमका मुद्दाहरूले सडक तताइरहेको छ। माइतीघरमा सहकारी पीडितहरूको एक किसिमको चर्को रूपमा आन्दोलन चलिरहेको छ र प्रहरीद्वारा पीडितहरूमाथि चर्को रूपमा धरपकड, लाठीचार्ज र आन्दोलन नेतृत्वकर्ता कुशलव केसीको शरीरैभरि 14-15 जना प्रहरीले घेरेर हानेका लाठीका निलडामहरू, आज न्याय माग्दा शरीरमा न्याय नपाउने, आफ्नो बचत माग्दा बचत नपाउने, तर प्रहरीका लाठी र बुट पाउने, यो कस्तो गणतन्त्र भन्ने आजको आमूल प्रश्न छ। के भन्न चाहनुहुन्छ सर?
यो सरकारको अगाडि न्याय माग्नु भनेको शान्तिपूर्ण रूपले चाहिँ याचना गर्नु भनेको सुधा गाईहरूले निर्मम बाघको अगाडि ज्यानको सुरक्षा चाहियो भनेर अनसन बस्नु जस्तै हो। र जो आफै हत्याबाट, हिंसाबाट राजनीतिमा आएको छ उसले शान्तिको आवाज सुन्दैन भन्ने कुराको प्रमाण हो। उसलाई शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक सभ्यतापूर्वक आफ्ना मागहरू राख्नु भनेको कायरता प्रदर्शन गर्नु हो भन्ने मूर्खता बाहेक समाजमा केही पनि आउँदैन। यसैले अहिले सहकारी पीडितहरूको न्यायका लागि काला सडकहरूले रातो रगतको तिर्खाबाट साँच्चै एउटा निर्णायक आन्दोलनको माग गरिरहेको देखिन्छ।
काला सडकले
रातो रगतको
रातो रगतको तिर्खा
सहित निर्णायक आन्दोलनको माग गरिरहेको देखिन्छ। अन्ततः चितुवालाई तिर्खा रगतकै लाग्छ र चितुवाहरू रगत खाने बानी परेर यहाँसम्म आएका छन्। यिनीहरूलाई शान्तिपूर्ण ढङ्गले माग राख्दा यिनीहरूले जनताको रगत खाइरहेका छन्। कुशलव केसीज्यू जो देशैभरिका वास्तविक सहकारी पीडितहरूको तर्फबाट आन्दोलनलाई उभार दिइरहनु भएको छ, उहाँ मात्रै होइन अरू धेरै साथीहरूलाई हात खुट्टा चाहिँ भाँचिएको, उहाँहरूको नसामा पनि असर पर्ने गरिकन कुटपिट गरिएको छ। अहिले मात्रै होइन, धेरै पटक कुशलव केसीज्यूमाथि यस्तो भएको छ, जसले वास्तविक यो सहकारी पीडितहरूका लागि आवाज उठाइरहनु भएको छ।
जस्तै यसमा मानव अधिकारको कतिको भूमिका हुन्छ? अब
मानव अधिकार आयोगमा पार्टीका मान्छेहरू नै भर्ती केन्द्रको रूपमा जान्छन् र मानवाधिकार आयोग भन्ने सम्झिँदा पनि घिन लाग्ने एउटा संस्था बनेको छ जसले यस्ता विषयमा बोल्दैन। योभन्दा अगाडि पनि एमसिसीको विरुद्धमा आवाज उठाउनेहरूमाथि बज्रिएका लाठीका कारणले अहिलेसम्म पनि अपाङ्गताबाट गुज्रिरहनु परेको धेरैको अवस्था छ। के के थापाज्यूको स्थिति अहिले पनि त्यस्तै छ, उहाँलाई हिँड्न पनि गाह्रो हुन्छ। एकपटक पुरै भाँचिएको खुट्टामाथि फेरि अर्को पटक पनि प्रहरीले 10वटा लाठी त उहाँको खुट्टामा हानेर भाँचेको थियो।
भनेको नेपालको मानव अधिकार अन्धो छ।
नेपालको मानवाधिकार पार्टीको झोलामा छ, मानवाधिकार आयोग पार्टीहरूको झोलामा छ, भागभन्डामा छ। यसैले यहाँ अदालत पनि जनताको अदालत खडा गर्नुपर्ने जस्तो देखिन्छ, मानवाधिकार आयोग पनि जनमानवाधिकार आयोग खडा गर्नुपर्ने स्थिति छ। नाङ्गो आँखाले देखिएको अन्याय त्यो माइतीघर मण्डलाबाट बानेश्वरसम्म पुगेर कोणसभामा परिणत भएर अहिलेसम्म धेरै कार्यक्रमहरू भएका छन्। यो पटक पनि पहिला टाउको फोरिदियो सरकारले सहकारी पीडितको, अनि टाउको फोर्ने काम त्यो त कुशलव केसीको टाउको फोर्नु है भन्ने निर्देशन रहेछ। 2 दिन अगाडि पनि कुशलव केसीलाई आफूलाई प्रहरीको बताउने मान्छेले पिछा गरेर धेरै उहाँलाई दुःख दिएको, उहाँले आफै चाहिँ नियन्त्रणमा लगेर प्रहरीसम्म पुर्याएपछि प्रहरीले यो त हाम्रै मान्छे हो, छोडिदिनुहोस्, उजुरी नगर्नुहोस् भनेपछि एक दिन अगाडि मात्रै, यो घटनाको एक दिन अगाडि मात्रै पनि त्यस्तो भएको थियो। यो भएको हुनाले साँच्चै गम्भीरतम स्थिति छ अहिले।
तर प्रहरीले यसरी उठाएको लाठी सहकारी पीडिततर्फ होइन, सरकारतर्फ अब सोझ्याउनुपर्छ। दमनका साधनहरू तिनै प्रहरी परिवारका लागि पनि यो सहकारी पीडितको यो आन्दोलन त्यसैले शोषक सामन्तहरूको, शासकहरूको छातीतर्फ दाग्नुपर्छ यी लाठीहरू। र त्यो समय आइसकेको छ।
भनेको अब शान्तिपूर्ण आन्दोलनले निकास नपाउने अवस्था या आन्दोलनलाई विद्रोहकै रूपमा विद्रोह नै जन्माउनु पर्ने अवस्था आएको हो नेपाली जनताले।
शान्ति नै हुन्छ वास्तवमा। परिवर्तनका लागि, न्यायका लागि गरिने सबै प्रकारका विद्रोहहरू जायज हुन्छन्, तिनीहरू लेजिटिमेट हुन्छन्, तिनीहरू भ्यालिड हुन्छन्, तिनीहरू चाहिँ लजिकल हुन्छन् र त्यसको ऱ्यासनल हुन्छ। यसैले त्यो शान्तिपूर्ण हुन्छ। अशान्तिपूर्ण त राज्यको गतिविधि हुन्छ। अहिले त्यहाँ सोझो सोझो जान दियो त पछि, तर पहिला योजनाबद्ध हिसाबले टाउको फोरियो अनि जान दियो, त्यहाँसम्म पुगेर फेरि कार्यक्रम गर्न दियो। जानै नदिने थियो भने एकजनालाई पनि जान नदिने गरिकन गोली चलाउँथ्यो होला नि त सरकारले। साँच्चै जानै नपाउने, जानै नदिने ठाउँ थियो भने व्यक्ति केन्द्रित हो।
भने व्यक्ति केन्द्रित हो पक्कै पनि त्यो।
ताकि ताकि कुशलभ केसीलाई नेपाल प्रहरीलाई कसको निर्देशन छ मलाई थाहा छैन, तर व्यक्ति केन्द्रित भएको छ। उहाँलाई मार्यो भने वास्तविक सहकारी पीडितहरूको आन्दोलन अन्त्य हुन्छ भन्ने ठानेको होला। उहाँलाई एमालेका मान्छेहरूले हामीलाई समर्थन गर भनेका थिए, उहाँलाई चाहिँ माओवादीका मान्छेहरूले भनेका थिए, अरू सबै दलहरूले भनेका थिए। अहिलेसम्म सरकारमा गएका र सरकारमा भएकाहरूले उहाँलाई मान्नु भएन, म स्वतन्त्र रूपमा सहकारी आन्दोलनमा योगदान पुर्याउने, सहकारी पीडितको पैसा फिर्ता दिलाउने आन्दोलनमा लाग्छु, दलको झन्डा होइन। यसो भनेको कारणले, आफूलाई समर्थन नजानेको कारणले पनि उहाँमाथि आक्रमण भएको छ। र कुशलभ केसीज्यूलाई सम्भव छ भने यो कार्यक्रममा उहाँको चाहिँ इन्सर्ट गरेर फोटो राखिदिनु होला कृपया, किनकि जनताले उहाँलाई चिन्न जरुरी छ। अहिलेसम्म उहाँले एक हिसाबले भन्ने हो भने एक्लै यत्रो लामो समयसम्म चाहिँ अनसन रेगुलर रूपमा, रिले रूपमा बसेर बसाएर यसलाई धान्दै आन्दोलनले ल्याउनु भएको छ। तामझाम इत्यादि नगरेको कारणले मिडियाहरूले उहाँलाई खास चाहिँ प्रकाशमा ल्याएका थिएनन्, सबै होइन, केही मेनस्ट्रिम भनिएकाहरूले। त्यसो भएको हुनाले आन्दोलन सफल हुन्छै हुन्छ र यो आन्दोलनले सार्थकता पाउँछ। यसले सरकार मात्रै ढाल्दैन, व्यवस्था पनि ढाल्छ,
भनेको अशान्तिपूर्ण क्रान्तिले भोलि अवश्य शान्ति निम्ताउँछ।
निम्त्याउँछ। त्यसैका लागि हो। अलि चिरकालीन, दीर्घकालीन र समकालीन मात्रै होइन कि तपाईँको भविष्य प्रभावी खालको समाधानका लागि आउने सबै खालका विद्रोहहरू हेर्दा बाहिरबाट अशान्तिपूर्ण देखिन्छ। अशान्ति त सडकमा आउनुभन्दा पहिला धेरै थियो मनमा, जति बेला पैसा छ सहकारीमा लुटेर खानेले खाइदियो, उपचार गर्न औषधि किन्न नपाएर मान्छे मारिए, पीडा त त्यो बेला थियो। अहिले त्यसको प्रदर्शन मात्रै हो बाहिर, अशान्ति त त्यहाँ थियो। सडकमा आएर शरीरको रगत पोखिँदा पनि शान्ति प्राप्त हुन्छ, किनकि परिवारका सदस्य गुमाइएको छ। हामीले देख्दा कैयौँ पीडा भएका मान्छेहरूले आफै आत्महत्या गर्छन्, आफ्नो शरीर आफैले जलाउँछन्। त्यति बेला पोलेको हुँदैन, भित्रको यस्तो ताप हुन्छ, राप हुन्छ, त्यसलाई निभाउनका लागि आगो लगाउँछ मान्छेले शरीरमा। यो मैले प्रोभोक गर्न खोजेको होइन, भित्रको आगो निभाउन।
भित्रको आगो निभाउन देहमा आगो लगाउँछ।
त्योभन्दा ठुलो आगो भयो भने, सर्पले डस्यो भने त्योभन्दा ठुलो विषबाट औषधि बनाइन्छ, त्यस्तो हुन्छ। यो साइकोलोजिकल कुरा छ।
जस्तो अर्कोतर्फ
अब यसलाई यो प्रोभोक गर्न खोजेको होइन, वास्तविकता त्यो हो। आफ्ना छोराछोरीलाई, भर्खर जन्मिएका चाहिँ शिशुलाई तपाईँको पोषणयुक्त खानाको त कुरै छोड्नुहोस्, दुध पनि खुवाउन नसकेको भएको हुनाले आफैले केही खान नपाएर अनि बच्चा बच्ची सहित खोलामा हाम फालेर मर्ने आमाहरूको कथा छ सहकारीको पीडाभित्र।
अनि उनीहरू मर्न मार्न तयार भएर आउँदैनन् त। पीडा त त्यो पहिला हुन्छ, सडकमा आउँदा त शान्ति प्राप्त हुन्छ, लाठी खाँदा पनि मर्दा पनि शान्ति प्राप्त हुन्छ। यो कुरा कसले बुझ्छ? शोषकहरूले बुझ्दैनन्, सामन्त दलाल र विदेशीका नोकरहरूले बुझ्दैनन्। यसैले यो आधी विद्रोहको बढ्छ बढ्छ, धोद्रो रुखो संसदीय व्यवस्था ढल्छ ढल्छ।